महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचारका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, ठाउँ गाउँको नाम अवश्य पनि लेख्न नबिर्सनुहोला। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद सुनिल शर्मा भन्छन्, सरकारले रविमाथि नियतवश अमानवीय व्यवहार गरेको छ, यसको निन्दा र भर्सना गर्न चाहन्छु। यसबारेमा विशेष जानकारी। सरकारले रविमाथि गरेको रवैयालाई परिवर्तन गर्नुपर्ने नेपाली कांग्रेसका नेताहरूको पनि भनाई। ओली सरकारमा खैला बैला जसले यतिखेर ठूलो रूप लिएको छ। गृहमन्त्री रमेश लेखकले भने प्रचण्डले त्यति छिटो अनावश्यकमा बोल्नु थिएन, रविमाथि कुनै पनि दुर्व्यवहार भएको छैन। बालिकालाई बलात्कार गरेको आरोपमा पूर्व नगर प्रमुख सियाकोटी प्रहरीको नियन्त्रणमा रवि लामिछानेमाथिको अनुसन्धान प्रभावित गर्ने काम भइरहेको नेपाली कांग्रेसका नेता शेरबहादुर देउवाको दावी। संक्रमणकालीन न्याय सरकारको उच्च प्राथमिकता भएको उपप्रधानमन्त्री विष्णु पौडेलको भनाई। केपी शर्मा ओली ढल्ने संकेत, यस्तो देखियो पछिल्लो अदृश्य संकेत। सरकार ढल्न सक्ने प्रधानमन्त्री ओलीद्वारा आफै संकेत। यसबारेमा विशेष जानकारी। फौजदारी मुद्दालाई राजनीतिकरणले नपुगेर प्रहरलाई चिडाउन थाले रवि लामिछाने। चीनसँगको बीआरआई फ्रेमवर्कमा अमेरिकाले खोज्यो पारदर्शिता, ओलीलाई भेट्ने चाहेन। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। भारतीय प्रधानमन्त्रीले प्रचण्डको नातिनी स्मितालाई दिए विवाहको शुभकामना। यसबारेमा पनि विशेष जानकारी। पर्सा प्रहरीले कसरी गर्दैछ रविमाथिमा अनुसन्धान, यसबारेमा पनि जानकारी। दुर्गा प्रसाईको एकपछि अर्को फन्डा सार्वजनिक, अब कति वर्षसम्म जेल सजाय होला? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यस्तो घोषणाले खैरा बैला। एयर इन्डियाद्वारा थप 100 विमान खरिद, भैरवा विमानस्थल अन्तर्राष्ट्रिय बन्द हुँदै। सरकारले रविमाथि गरेको ज्यादती विरुद्ध एकाएक प्रतिपक्षी दलहरू सडकमा उत्रिने चेतावनी, प्रचण्डले दिए ठाडो धम्की। काठमाडौँबाट धनगढी जाँदै गरेको बस बाँकेमा दुर्घटना, चालक पक्राउ, के कति क्षति भयो र अन्य विविध समाचार पनि छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद सुनिल शर्माले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अमानवीय व्यवहार गरेको बताएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले सरकारले अन्यायपूर्ण ढङ्गले र नियतवश रूपमा लामिछानेलाई एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाएर अमानवीय व्यवहार देखाएको आरोप लगाएका हुन्। अहिलेका गृहमन्त्री रमेश लेखक कानुनको ज्ञाता पनि हुनुहुन्छ। हाम्रो गृहमन्त्री नै भएको बेला यो केस न्यायिक निरूपणको विषय हुनुपर्ने हो, न्यायालयले यसबारे बोल्नुपर्ने हो। सकेसम्म पहिलो हप्ता नभई 8-10 दिनभित्र अदालतमा बुझाइदिनु पर्ने हो। तर नियतवश र मानसिक रूपमा ह्यारेस गराउनका निम्ति रविलाई कहिले कता कहिले कता कुदाइएको छ। देख्दा र हेर्दा लोकलाई पनि लाज लाग्छ भनिन्छ नि, त्यस्तै भएको छ। सबैले बुझ्ने गरी अन्यायपूर्ण ढङ्गले र नियतवश रूपमा यो काम भइरहेको सुनिल शर्माको भनाइ छ। यो घटनाको घोर भर्सना गर्दछु। प्रधानमन्त्री, गृहमन्त्री र सरकारलाई 3 दिनभित्र म रवि लामिछानेको केस अदालतमा पेश गरियोस् भन्न चाहन्छु। विधिको शासन सबैले मान्नुपर्छ। उनले रविमाथि सरकारले रवैया देखाएको भन्दै सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्न समेत माग गरेका छन्। जुन रवैया सरकारले देखाइरहेको छ, सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ। रासोपाका नेता कार्यकर्ताले गर्नुभएको व्यवहारमा पनि हामीलाई मन परेको छैन। अनुसन्धान भइरहेको बेला नारा जुलुस गर्नुहुन्न, बरु सदनमा आफ्नो कुरा राख्ने गर्नुपर्दछ। सांसद सुनिल शर्माले गृहमन्त्री रमेश लेखकले पार्टीको प्रमुख सचेतक हुँदा सदनमा बोलाएर जीबी राईलाई किन पक्राउ नगरेको भनेर नारा लगाउन लगाएको भन्दै अहिले आफू गृहमन्त्री हुँदा किन पक्राउ नगरेको भनेर प्रतिप्रश्न गरेका छन्। गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ, हिजो पार्टीको सचेतक हुँदा हामीलाई सदनमा रोस्टममा बोलाएर जीबी राई खोइ किन पक्राउ नगरेको भनेर नारा जुलुस गर्न लगाउनु भयो, तर आज आफै तपाईँ गृहमन्त्री हुँदा पक्राउ गर्ने दायित्व हो कि होइन, किन पक्राउ गर्न सक्नु भएन, उनले प्रश्न गरे। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अनुसन्धानलाई प्रभावित पार्ने गरी बोल्न ठिक नभएको बताएका छन्। आज मंगलबार सुर्खेतको वीरेन्द्रनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री रमेश लेखकले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा प्रभाव पार्ने काम भइरहेको बताएका हुन्। कसैले पनि अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित पर्ने ढङ्गले बोलेको कुरा भेटिएको गृहमन्त्री रमेश लेखकले भनेका छन्। यस विषयमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्तो काम गर्नु दुर्भाग्यपूर्ण रहेको गृहमन्त्री रमेश लेखकको भनाइ छ। उनले प्रमुख प्रतिपक्षी दलको समर्थनमा लामिछाने आबद्ध दलका समर्थकहरूले पनि अनुसन्धानमा प्रभाव पार्न विभिन्न गतिविधि गरिरहेको बताएका छन्। अनुसन्धान हुँदै गर्दा प्रहरी, वकिल कार्यालय र अदालत घेरा हाल्ने, सडकमा आएर विधिको शासनलाई उल्लङ्घन गर्ने काम भइरहेको छ, कि यो सही हो त? उनले प्रश्न गर्दै भने। ठगेकाको चिन्ता नगरी अनुसन्धान प्रभावित गर्ने कुरा राम्रो नभएको लेखकको भनाइ छ। जसको पैसा ठगिएको छ उसको चिन्ता छैन, जो माथि अनुसन्धानको काम भइरहेको छ त्यसलाई पनि प्रभावित पार्न खोज्ने काम कसैले पनि नगरौँ, लेखकले चेतावनी शैलीमा भनेका छन्। संविधानको रक्षा र कार्यान्वयन गर्ने, दिगो शान्ति र समृद्ध ल्याउने प्रमुख विषयमा अहिलेको सरकारले काम गरिरहेको उनको भनाइ छ। सरकारलाई स्थायित्व दिएर संविधानले गरेका व्यवस्थालाई सुदृढ गर्दै जाने हाम्रो लक्ष्य हो। संविधान विरोधी गतिविधि निस्तेज गर्ने कुरामा हामी सबै लाग्नुपर्छ, लेखकले भने। गृहमन्त्री लेखकले सरकार ढल्छ भन्ने हल्ला फैलाएर सरकारलाई नै अस्थिर बनाउने षड्यन्त्र भएको आरोप लगाएका छन्। सरकार ढल्छ भन्ने हल्लामा कुनै आधार छैन। सरकारमा भएका दलहरूबीच सौहार्द र पूर्ण सम्बन्ध छ। हल्लाको पछाडि नलाग्नुहोस्। प्रधानमन्त्रीले नै सम्झौता अनुसार अगाडि बढ्ने भनिरहनु भएको छ, त्यसरी नै अगाडि बढ्छौँ। प्रदेश स्तरीय सुरक्षा परिषदको बैठकमा सहभागी हुन सुर्खेत पुगेका गृहमन्त्री लेखकले कर्णालीमा शान्ति सुरक्षामा धेरै चुनौती नभएको बताएका छन्। प्रदेशमा केही परम्परागत अपराधहरू, आत्महत्या, लागु औषध र सवारी दुर्घटना बढेको। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफू नेतृत्वको सरकारको आयु आफैले तोक्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्न सक्ने संकेत गरेका छन्। सत्तारूढ दलले साथ छोड्ने डर र त्रासमा रहेका प्रधानमन्त्री ओलीले सरकारको आयु आफै तोक्दै सत्तारूढ दललाई फकाउने प्रयास गरेका छन्। मन्त्री परिषद हेरफेर गर्न खोजेका प्रधानमन्त्री ओलीलाई सत्तारूढ दलबाट साथ मिलेको छैन। चीनबाट Belt and Road Initiative BRI परियोजना कार्यान्वयन गर्ने विषयमा ऋण लिने समेत प्रधानमन्त्री ओलीको चाहना थियो, तर सत्तारूढ दल नेपाली काङ्ग्रेसले ऋणमा नभई अनुदानमा सो परियोजना लागू गर्नुपर्ने अडान अझै पनि जारी नै छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेताबीच दूरी बढ्दै गइरहेको छ। छिमेकीले समेत अहिलेको सरकारलाई नरुचाएको चर्चाका बीचमा नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्री ओलीसँग भेटघाट नै गरेनन्। ओलीको चीन भ्रमण नसकिँदै नेपाल भ्रमणमा आएका लुले काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री विष्णु पौडेलसम्मलाई भेटघाट गरे, तर प्रधानमन्त्री ओलीलाई भने भेट्न चासो देखाएका छैनन्। लुले नभेट्ने संकेत दिएपछि ओली विभिन्न कार्यक्रम बनाएर गृह जिल्ला झापातर्फ लागेका हुन्। गृह जिल्ला झापा पुगेका प्रधानमन्त्री ओलीको मनभित्र सत्तारूढ काङ्ग्रेसले गडबड गर्ला कि भन्ने भय र त्रास देखिएको छ। त्यसैले उनले सरकार ढल्ने संकेत गर्दै आफ्ना कार्यकर्तालाई सडकमा उत्रिनका लागि तयारी अवस्थामा रहन समेत निर्देशन दिएका छन्। बिर्तामोडमा हिजो सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका नेता कार्यकर्तालाई सडकमा जुनसुकै बेला पनि उत्रिनुपर्ने अवस्था रहेकाले त्यसको तयारीमा जुट्न आग्रह गरेका छन्। एमाले एउटा क्रान्तिकारी पार्टी भएको दावी गर्दै ओलीले राजनीति त बिथोलिँदो रहेछ, राजनीतिक प्रतिगमनमा सजिलैसित जान सक्दो रहेछ। हामी सहज, सङ्गठित र आन्दोलनकारी हुनुपर्छ। कोठामा बसेर कुरा अरू ठुला कुरा गर्ने जुलुसमा निस्कन नसक्ने भएपछि कसरी हुन्छ? हामीले आन्दोलनकारी प्रवृत्ति छाड्न हुँदैन, सडकमा उत्रिनु सधैँ तयार रहनुपर्छ। उनले मुलुकमा अस्थिरता, अराजकता र भ्रष्टाचार विरुद्ध सचेत, सङ्गठित एवं सक्रिय हुनुपर्ने बताएका छन्। तर सरकारको नेतृत्व आफूले गरेका ओली आफै भ्रष्टाचार नियन्त्रण गर्न असफल भएको विपक्षी दलका नेता प्रचण्ड लगायतले आरोप लगाउँदै आएका छन्। ओलीले झापा विद्रोहलाई गौरवशाली इतिहास भन्दै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले शान्तिपूर्ण आन्दोलनमा समेत क्रान्तिकारी जस्तो उभिनुपर्ने बताए। नेकपा एमालेका विरुद्धमा देशी विदेशी शक्ति लागेको टिप्पणी गर्दै उनले मुलुकमा अस्थिरता, अराजकता फैलाउन केही व्यक्तिहरू लागेको आरोप समेत लगाएका छन्। पार्टीका नेता कार्यकर्ताले जनतासँगको सम्बन्धलाई निरन्तर बलियो बनाउन र जनताका समस्या बुझेर समाधानमा पहल गर्नुपर्ने बताए। उनले प्रतिस्पर्धी र विरोधीका गलत आरोपलाई डटेर सामाजिक सञ्जाल मार्फत खण्डन गर्न पनि निर्देशन समेत दिएका छन्। उता नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको सोमबारको बसेको बैठकले बीआरआई परियोजना ऋणमा नभई अनुदानमा मात्रै स्वीकार गर्ने अडान दोहोऱ्याएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकले यस्तो निर्णय गरेको हो, जसले गर्दा ओली झन सशङ्कित बनेका छन्। यो सरकार ढल्ने नै देखिएको उनको अनुमान छ। झापा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेप्रति पनि आक्रोश व्यक्त गरेका छन्। सहकारी ठगी जस्तो सरकार चलाउन त्यति सजिलो नभएको उनको आरोप छ।
पछिल्लो समयमा सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेमाथि निरन्तर खेर प्रकरण गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली रासोपाका नेता कार्यकर्ताप्रति झन आक्रामक हुँदै प्रस्तुत भइरहेका छन्। यता भने सरकारको नेतृत्व सम्हाल्न ठिक्क परेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा ओली विरुद्ध कुनै पनि अपशब्द बोलेका छैनन् र यो सरकार कतिखेर ढल्छ भन्दै कुरेर बसेका प्रचण्ड सत्तामा फर्किने बाटो हेरिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले चितवनमा जस्तै मंगलबार र पर्सामा पनि प्रदर्शन गरेका छन्। सरकारी वकिल कार्यालय वीरगञ्जमा लामिछानेको बयान भइरहँदा उनका समर्थकहरूले आज मंगलबार पनि प्रदर्शन गरेका हुन्। उनीहरूले राजनीतिक प्रतिशोध विरुद्धको सशक्त आन्दोलन भन्दै प्रदर्शनसहित विरोध जुलुस निकालेका छन्। प्रदर्शनमा सहभागीहरूले रवि लामिछानेलाई न्याय दिई जनता झुक्काउन पाइँदैन, राजनीतिक प्रतिशोध बन्द गर लगायतका प्लेट कार्ड बोकेर नारामा उत्रिएका छन्। पर्सा स्थित हाम्रो सानो पाइला सहकारीको रकम अपचलनका विषयमा बयान लिन लामिछानेलाई सोमबार नै पोखराबाट काठमाडौँ हुँदै जहाजमा लगिएको हो। सानो पाइला सहकारीको 33 करोड 52 लाख रुपियाँ अपचलन गरेको आरोपमा लामिछाने सहित 14 जना विरुद्ध मङ्सिर 19 गते पर्सा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा नेकपा माओवादी केन्द्र खम्बा भएर उभिएको छ। रवि लामिछानेलाई गैर न्यायिक ढङ्गले गत बुधबार चितवनबाट मध्यरातमा पोखरा लगिएको भन्दै माओवादीले त्यसप्रति आपत्ति जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा लगिएको घटनाले निरङ्कुश, अलोकतान्त्रिक र प्रतिशोधपूर्ण व्यवहार भन्दै सामाजिक सञ्जालमा निन्दा गरेका छन्। उनले लेखेका छन्, अदालतबाट दोषी ठहर नभएका अत्यधिक जनमतद्वारा निर्वाचित रासोपा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु। त्यस्तै अर्का पार्टीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले पनि रविको पक्राउलाई भेदभावपूर्ण को व्यवहारको संज्ञा दिएका छन्। उनले काङ्ग्रेस एमालेका नेताहरूलाई जोगाएर रविलाई राजनीतिक प्रतिशोधपूर्ण तवरले पक्राउ गरिएको टिप्पणी गरेका छन्। उनले आफू देशबाहिर रहेको जनाउँदै सोमबार सामाजिक सञ्जालमा लेखेका छन्, रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाने सन्दर्भमा अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार भएको भन्ने खबर सुन्न पर्दा ज्यादै दुःख लागेको छ। यो सत्य हो भने म यसको कडा विरोध एवं भर्सना गर्दछु र यस प्रकारको गैरकानुनी मानव अधिकार विरोध, अपमानजनक तथा प्रतिशोधपूर्ण व्यवहार तत्काल रोक्न सरकारसँग जोरदार माग समेत गरेका छन्। कार्तिक 2 गते पक्राउ परेर कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई त्यतैबाट देशका विभिन्न स्थानमा सहकारीको रकम अपचनको अनुसन्धान गर्न लगिने क्रम जारी नै छ। यही क्रममा गत बुधबार चितवनबाट लामिछानेलाई रातारात प्रहरीले आरामै गर्न नदिई पोखरा पुर्याएको थियो। लामिछानेको मानवाधिकार हनन भएको भन्दै न्यायिक निकायले यसबारेमा छानबिन समेत गर्न लागेका छन्। सत्तामा रहेका सबै दलले लामिछाने पक्राउप्रति कुनै प्रतिक्रिया जनाएका छैनन्, तर प्रतिपक्षी माओवादीले भने हिरासतमा रहेका रविप्रति पटक पटक सहानुभूति प्रकट गर्दै आएको छ। गत स्थानीय तह उपनिर्वाचनको अघिल्लो दिन पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लगायत अन्य नयाँ र स्वतन्त्र जननिर्वाचित प्रतिनिधि लक्षित अभिव्यक्ति दिएका थिए। प्रचण्डले नयाँ दल र स्वतन्त्र जनप्रतिनिधिहरूलाई लोकतन्त्रको बगैँचा फुलेका सुन्दर फूलको रूपमा उपमा दिएका थिए। प्रचण्डले लोकतन्त्रको बगैँचामा फुलेका नयाँ फूललाई फक्रन दिनुपर्ने बताएका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लामिछाने प्रकरण बुझ्न आइजी कुँवरलाई मानवाधिकार आयोगले बोलाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले रासोपाका सभापति लामिछानेमाथि अमानवीय व्यवहार गरिएको भन्ने आरोपबारे बुझ्नका लागि प्रहरी महानिरीक्षक आइजी बसन्तबहादुर कुँवरलाई बोलाएको हो। प्रहरी अतिरिक्त महानिरीक्षक आइजी र प्रवक्ता डीआईजीको जवाफमा आयोगले चित्त बुझाएन। राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दुर्व्यवहार गरेर चितवनबाट पोखरा लगिएको भन्ने आरोपका बारेमा पनि नेपाल प्रहरीका उच्च अधिकारीसँगको छलफल पर्याप्त नभएको भन्दै त्यसबारे आइजीसँग पनि छलफल गर्ने निष्कर्षमा पुग्ने बताएको छ। लामिछानेलाई थुनुवाको मानवाधिकार हनन हुने गरी जिल्ला सारिएको आरोपका बारेमा सत्य तथ्य जान्न आयोगले नेपाल प्रहरीका अधिकारीहरूलाई सोमबार आफ्नो कार्यालयमा बोलाएको थियो। तर आइजी बसन्तबहादुर कुँवर राजधानी बाहिर रहेको भन्दै प्रहरी एआइजी टेकबहादुर तामाङ र डीआइजी दानबहादुर कार्की आयोगको कार्यकक्षमा पुगेका थिए। कार्की नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता समेत हुन्। आयोगका प्रवक्ता टीकाराम पोखरेलले भने उहाँहरूले आफ्नो बचाउमा कुराहरू राख्नुभयो, शान्ति सुरक्षा सहितका कारणले त्यसो गरिएको भन्नुभयो, तर माथिल्लो तहमा अझै छलफल गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। चितवनबाट रातारात जिल्ला प्रहरी कार्यालय कास्कीमा लैजान खोज्दा मानव अधिकार हनन भएको भनी लामिछानेकी पत्नी निकिता पौडेलले मानवाधिकार आयोगमा उजुरी दिएकी थिइन्। समाचार अहिले यति हो, बाँकी आइजीको बयान के हुन्छ त्यो पनि आउला नै। यद्यपि रविको चक्रव्यूह र पासोबाट चैतमा घरमा जान लागेका आइजी कुँवर किन उम्कन पाइरहेका छैनन्? जब सहकारी ठगी प्रकरणको विषयले चर्चा प्रवेश पायो अनि अनेक खाले पासोमा लामिछानेले आइजीलाई साक्षी बनाएर प्रस्तुत गर्छन्। सहकारी प्रकरणमा प्रश्न उठ्यो, पीडितले जाहेरी दिँदा किन लिन मानेनन् भन्ने अभियोग पनि आइजी कुँवरसँग ठोकियो। यहाँसम्म कि राज्य व्यवस्था समितिका उजुरी परेपछि जबरजस्ती त्यहाँ पुगेका गृहमन्त्री रहेका बेला लामिछानेको चक्रव्यूहको साक्षी आइजी कुँवर बन्न पुगे। सहकारीमा रविको संलग्नता छैन भनेर आइजी मार्फत नै बक्न लगाइयो। अहिले त्यही आइजीले दुःख दियो भनेर अदालतदेखि खल्तीका केही युट्युबमा तमासा देखाइएको छ। सहकारी ठगी प्रकरणको छानबिनका क्रममा हिरासतमा रहेका उनी रविले अहिले मानवाधिकार हनन गर्ने काममा आइजी कुँवरको नाम अदालतमा पोलेको मात्र छैनन्, राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी हाल्न लगाएर बयानका लागि जान बाध्य समेत पारेका छन्। नेपाल प्रहरीको नेतृत्वलाई राजनीतिक हस्तक्षेपमा राख्ने, गृहमन्त्रीको अधीन स्थानमा राख्ने काम रविले पनि गरेका थिए। स्वतन्त्र रूपमा छानबिनका लागि अधिकार दिनुपर्ने अवस्थालाई आफू गृहमन्त्री हुँदा प्रयोग गरेनन्। बरु गरे के चाहिँ भने आफू अनुकूलका प्रहरी अधिकारी र विवादितलाई महत्त्वका साथ हेरे। गरे के भने नागरिकता विवाददेखि सुन तस्करी प्रकरणमा जीवन चलाउनेसँग नाम जोडिएका तत्कालीन एआजी श्यामलाल गेवाललाई हतार हतार सीआईबीको जिम्मेवारी दिएर सहकारी प्रकरणमा पक्राउ गरिएकाहरूलाई साधारण तारिकमा छान्न लगाए। यिनै आइजी कुँवरलाई सेरेमोनियल राखेर प्रहरी संगठन नै सीआईबीको मुख्यालय रहेको लाजिमपाटबाट चलाउने गृहमन्त्री हुन् लामिछाने। अहिले तिनी आइजीलाई आरोप प्रत्यारोप लगाइरहेछन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा प्रहरीको हिरासतमा रहेका राजसभाका सभापति रवि लामिछानेको पक्षमा आन्दोलन गर्ने नेताहरू विरुद्ध दर्ता भएको अदालतको अवहेलना मुद्दामा आज पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासमा पेशी परेको छ। संसदमा रहेका राजसभाका 20 सांसद विरुद्ध अधिवक्ता अनुपम भट्टराईले अदालतको अवहेलना मुद्दा दर्ता गराएका थिए। सर्वोच्च प्रशासनले दरपेट गरेको सो रिट न्यायाधीश विनोद शर्माको इजलासले दर्ता गर्न आदेश गरेको थियो। यसअघि सो रिटमा प्रारम्भिक सुनाइ गर्दै मनोज कुमार शर्मा र निरुपध्वज निरौलाको इजलासले प्रमाण पेश गर्न निवेदकको नाममा आदेश दिएको थियो। अधिवक्ता भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्दै सर्वोच्च अदालतको अवहेलना निवेदन पेश गरेका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केन्द्रीय साइबर ब्युरोबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी लगिएका झापाका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि आज दोस्रो दिन पनि बयान हुने भएको छ। आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा अनुसन्धानमा तानिएका प्रसाईले भारतमा व्यक्ति नै खटाएर नेपालका व्यवसायीलाई धम्क्याएर रकम असुलीको विषयमा कैयन प्रमाणहरू भेटिएको सीआईबी स्रोतले जनाएको छ। सन् 2018मा बलिउड अभिनेता सलमान खानलाई मार्ने धम्की दिएर चर्चामा आएका भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर नेपालका व्यापारी र व्यवसायीलाई धम्काउने कसुरमा प्रसाईको संलग्नता देखिएपछि सीआईबीले उनीमाथि अनुसन्धान थालेको हो। सीआईबीले यही कसुरमा 14 मङ्सिरमा झापा मेचीनगर हरिचन्द्र फुयालाई पक्राउ गरिसकेको छ। सीआईबीका अनुसार बयानका क्रममा हरिचन्द्रले आफूलाई व्यापारीले धम्काएर रकम असुल्न प्रसाईले लगाएको मात्रै बताएका छन्। प्रहरीले उनको फोनमा यी दुई बीचको कुराकानी अडियो र कागजात साटासाट गरेको समेत प्रमाण फेला पारेको छ। सीआईबी स्रोतका अनुसार दुर्गा प्रसाईको मोबाइलमा भेटिएको अडियो रेकर्डले उनको संलग्नता पुष्टि गरेको छ। सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले अहिलेसम्म 3-4 जना व्यवसायीले लरेन्स बिश्नोईको नाम लिएर धम्काएको भन्दै उजुरी दिइसकेको र त्यस्तो धम्की खेप्ने अरू व्यापारी व्यवसायी भएको सूचना पनि आफूहरूले सङ्कलन गरिरहेको जानकारी हामीलाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको भन्ने विवादास्पद भनाइसँगै फर्जी कागजातहरू सार्वजनिक गरे लगत्तै मङ्सिर 4मा उनी भक्तपुर स्थित आफ्नो निवासबाट पक्राउ परेका थिए। सुरुमा उनीमाथि साइबर ब्युरोले विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान थालेको थियो। यो विषयमा अनुसन्धान सकिए लगत्तै उनीमाथि सीआईबीले अनुसन्धान थालेको हो। सीआईबीले भारतमा बसेर दुर्गा प्रसाईको मिलिमतोमा नेपाली व्यवसायी र व्यापारी र व्यवसायीलाई धम्काउने काममा खटिएका हरिचन्द्र फुयालको पृष्ठभूमि माओवादीमा गएर जोडिन्छ। सीआईबीका अनुसार उनी 2059 सालतिर माओवादीमा सक्रिय कार्यकर्ता थिए।
माओवादीमा सक्रिय रहेकै बेला हरिचन्द्रको भेट दुर्गा प्रसाईसँग भएको देखिन्छ। सीआईबीका अनुसार पढाइ अगाडि नबढाएका तर छोटो र धेरै पैसा कमाउने उद्देश्य बोकेका हरिचन्द्र पछिल्लो समयमा प्रसाईको निर्देशनमा भारतमा बसेर सामाजिक सञ्जाल मार्फत विभिन्न व्यापारी र व्यवसायी धम्काउने काममा सक्रिय थिए। व्यवसायीले जुन समयमा आफूहरूले धम्की पाए भनेर बताएका थिए, त्यही अवधिमा हरिचन्द्र र प्रसाईबीच 100 पटक भन्दा धेरै कुराकानी भएको रेकर्ड पनि प्रहरीले फेला पारेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताका विकासका चाहना कसरी पूरा गर्न सकिन्छ भन्नेतर्फ आफ्नो पार्टीको ध्यान केन्द्रित पाएको बताएका छन्। आज पत्रकारसँग कुराकानी गर्दै उनले माओवादी केन्द्रको ध्यान सरकार परिवर्तनतर्फ नभई जनताका विकासका आकांक्षा कसरी पूरा गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित रहेको बताएका हुन्। उनले भने, हाम्रो ध्यान सरकारतिर छैन, हाम्रो ध्यान जनतातिर छ, जनतालाई परिचालन गर्नेतर्फ नै छ। सरकारका कामको खबरदारी गरिरहन्छौँ। फरक प्रसङ्गमा उनले चिनिया विकास परियोजनाबाट belt and road initiative BRI नेपालको हितमा रहेको बताएका छन्। चीन र अमेरिका अहिलेका मुख्य प्रतिस्पर्धाका रूपमा देखिएकाले दुईवटा रणनीति आउँदा एकले अर्काको विषयमा चासो राख्नु स्वाभाविक भएको उनको भनाइ छ। साथै अब नेकपा माओवादी केन्द्र 2064मा बहुमतका साथ सरकार बनाउने गरी जनताको घर घरमा जाने समेत बताएका छन्। साथै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले पार्टीमाथि जनताले गरेको भरोसा र दिएको मतको रक्षा गर्न नसक्दा कार्यकर्ता र कर्मचारीहरूमा असन्तुष्ट बढ्दै गएको स्वीकार गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्, जनताको विश्वास अनुसार पार्टीलाई एकताबद्ध गरेर जनभावनालाई उच्च सम्मान गर्दै विकास र समृद्धिको यात्रामा अगाडि बढ्न नसकेका कारण जनता र कार्यकर्तामा असन्तुष्ट बढेको उनको भनाइ छ। 2064 सालको निर्वाचनमा जनताले हामीमाथि गरेको अपार भरोसा र व्यक्त गरेको अभिमत हामीले रक्षा गर्न सकेनौँ। हामी जनताको त्यो विश्वास अनुसार पार्टीलाई एकताबद्ध गरेर जनभावनालाई उच्च सम्मान गर्दै विकास र समृद्धिको यात्रामा अगाडि बढ्न जान सकेनौँ। उनले भने, विविध कारणले हामी विभाजित भयौँ र त्यो विभाजनको परिणाम आम कार्यकर्ता र कर्मचारी तन्त्रभित्र पनि कहीँ न कहीँ निराशा र असन्तुष्टि बाहेक असन्तुष्ट बढ्दै गएको छ। यसबीच राम्रो गर्न खोज्दा खोज्दै पनि हामी आत्मसमीक्षा गर्नुपर्ने ठाउँमा पुगेका छौँ। उनले माओवादी घटकहरू समय समयमा विभाजित भएको उल्लेख गर्दै विभाजनका घाउ बल्झिँदै गएको बताए। नेकपा माओवादी केन्द्रले आफ्ना एजेन्डाहरूमा निरन्तरता दिन नसक्दा पार्टीभित्रको जनताको एकता, निष्ठा र लगाव कमजोर हुँदै गइरहेको बताएका छन्। राम्रा काम गर्न खोज्दा खोज्दै पनि गर्न नसकेकाले माओवादी केन्द्र आत्मसमीक्षा गर्नुपर्ने ठाउँमा आइपुगेको उनको भनाइ छ। काम गर्दै जाँदा केही कमजोरी भए पनि गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्दा भौतिक पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण थालनी गरेको दावी गरे।